जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदन कार्यान्वयनलाई आफ्नो राजनैतिक दृढता र सुशासनको पहिलो ठूलो सन्देशका रूपमा प्रस्तुत गर्न खोजेको बालेन्द्र शाह नेतृत्वको सरकार अहिले असहज स्थितिमा पुगेको छ। प्रतिवेदनकै आधारमा पक्राउ गरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक 13 दिनमै हाजिरी जमानीमा छुटेपछि सरकारको कडा एक्सन अभियान फुस्स जस्तै बनेको छ। सरकारले यो कदमलाई शक्तिशाली सन्देशका रूपमा उपयोग गर्न खोजेको थियो। जेनजी आन्दोलन दमनमा संलग्न भनिएका ठूला माछामाथि कारवाही गरेर नयाँ सरकार फरक छ भन्ने देखाउने रणनीति थियो, तर अदालतमा पुगेपछि त्यो रणनीति कमजोर तयारीको नमुना बनेर फर्किएको छ। ओली र लेखक विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा अघि बढाउन पर्याप्त प्रमाण नै नभएको पुष्टि भएपछि सरकारको सम्पूर्ण कदम हचुवामै आधारित देखिएको छ। पक्राउको औचित्य पुष्टि गर्न बयान कागज बाहेक थप प्रमाण नहुनु, जाहेरी दर्ता नहुनु र प्रतिवेदनलाई नै जाहेरी सरह मानेर मुद्दा चलाउने प्रयास गर्नु कानुनी रूपमा कमजोर आधार थियो। यही कमजोरीका कारण अभियोजन टिक्न सकेन। यसले राजनैतिक इच्छा शक्ति मात्र पर्याप्त हुँदैन, कारवाहीलाई टिकाउ बनाउन कानुनी तयारी अनिवार्य हुन्छ भन्ने सन्देश दिएको छ। हुन त जाँचबुझ आयोगको प्रतिवेदन अनुसन्धान प्रतिवेदन होइन, त्यो छानबिनको दस्तावेज मात्र हो। त्यसलाई मुद्दाको आधार बनाउने हो भने थप अनुसन्धान, प्रमाण सङ्कलन र अभियोजन संरचना तयार गर्नुपर्ने थियो। सरकारले त्यो प्रक्रियालाई बेवास्ता गर्दै प्रत्यक्ष गिरफ्तारीको बाटो रोज्दा परिणाम उल्टो भयो। यस घटनाले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमाथि पनि प्रश्न उठाएको छ। प्रधानमन्त्री शाहले आन्दोलन दमनका जिम्मेवारीलाई कानुनी कठघरामा ल्याउने कठोर अनुहारका रूपमा रोजेका गुरुङको पहिलो हाइ प्रोफाइल अभियान नै असफल भएको छ। सरकारको अर्को कमजोरी प्रतिवेदन कार्यान्वयनमा दोहोरो मापदण्ड देखिनु हो। मन्त्री परिषदले सुरक्षा संयन्त्रको हकमा छुट्टै अध्ययन समिति बनाएर मात्र निर्णय गर्ने भनेको थियो, तर त्यो समिति अहिलेसम्म गठन भएको छैन। यसको अर्थ सरकारले प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने भन्दा राजनैतिक रूपमा लाभ हुने भाग मात्र अघि बढाउने प्रयास गरेको देखिन्छ। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको गिरफ्तारी र तत्काल रिहाइले यो दोहोरोपनलाई अझ स्पष्ट बनायो। उनलाई पक्राउ गरेपछि कर्मचारी संयन्त्रबाट व्यापक असन्तुष्टि पैदा भयो र सरकार पछि हट्न बाध्य बन्यो। सुरक्षा निकाय र प्रशासनले आन्दोलनका बेला गरेका निर्णयहरू कानुनी अधिकारभित्र थिए कि थिएनन् भन्ने छुट्टै बहसको विषय हुन सक्छ, तर ती निर्णयको मूल्याङ्कन संवैधानिक, प्रशासनिक र कानुनी प्रक्रिया पूरा गरेर मात्र हुनुपर्छ। अन्यथा हरेक राजनैतिक परिवर्तनसँगै कर्मचारी र सुरक्षा अधिकारीलाई राजनैतिक हिसाबले तान्ने खतरनाक अभ्यास बस्न सक्छ। ओली लेखकमाथि कारवाही असफल हुनु सरकारका लागि एउटा कानुनी हार मात्र नभई राजनैतिक क्षतिको विषय पनि हो। जसरी पक्राउ गरियो त्यसले सरकारलाई कठोर र निर्णायक देखाएको थियो, तर जसरी छुटे त्यसले सरकारलाई अपरिपक्व र तयारीविहीन देखायो। विपक्षीले यसलाई प्रतिशोधमुखी राजनीति र शक्ति प्रदर्शनको असफल प्रयासका रूपमा चित्रित गर्ने अवसर पाएको छ। यस घटनाले गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको विश्वसनीयतामाथि पनि प्रश्न खडा गरेको छ। प्रतिवेदनले दोषी किटान गरेका प्रमुख व्यक्ति विरुद्ध मुद्दा नै टिक्न नसक्नु भनेको या त प्रतिवेदन पर्याप्त तथ्यमा आधारित थिएन या त्यसलाई राजनैतिक रूपमा बढाई चढाई गरियो। दुवै अवस्थामा आयोगको निष्कर्षको गाम्भीर्य कमजोर भएको छ।